안녕하세요, नमस्ते। यो बिचमा धेरै दिनको अनुपस्थितिमा फेरि तपाईहरु माझमा यो युट्युबको चाहिँ एउटा लागि फेरि तपाईलाई भिडियो अपलोड गर्ने विचारले फेरि आएको छु। र सम्भवतः तपाईलाई धेरै दिनको पर्खाइ, धेरै दिनको यो हामी कनेक्सन नहुँदाखेरि दुःख पनि लागेको छ होला, त्यसको लागि म क्षमा प्रार्थी छु। अब यो गर्दै जाँदा कतिपय व्यस्तताले गर्दा नभ्याइँदो रहेछ। र आज चाहिँ म तपाईलाई अस्तिको मिचुल बुबुनलाई कन्टिन्युटी दिनेछु र मैले एउटा यो ग्रामेटिक कुराहरू अथवा ग्रामरका कुराहरूलाई चाहिँ यो च्याप्टर 1 देखि 60 सम्मका ग्रामर हामीलाई विशेष महत्त्व छन्, विशेष महत्त्व राखेका छन्। ती ग्रामरहरू चाहिँ वान बाई वान गर्ने, सोल्युसन गर्ने, फेरि एकचोटि तपाईँलाई रिभिजन गर्नको लागि चाहिँ मैले लिएर आएको छु। र आज म अलिकति च्याप्टर 1 को एउटा ग्रामरलाई तपाईँलाई अलिकति जानकारी दिँदै फेरि मिचुल बुबुनमा प्रवेश गर्नेछु। अब च्याप्टर 1 मा हामीले लेखेको कुरा, देखेको कुरा चाहिँ के रहेछ भन्दाखेरि यो इम्निदा र इम्निका भनेको के हो भनेर त्यसको बारेमा अलिकति दिएको छ। मैले सामान्य तपाईँलाई यो जानकारीको लागि मात्रै अलिकति जान्न त जानिसक्नु भएको छ धेरै साथीहरूले। विशेष गरेर इम्निदा र इम्निका भन्ने कुरा चाहिँ हामी ग्रामेटिकल रूपमा ल्याउँदाखेरि यो निदा भन्ने, बनिदा भन्ने र सुम्निदा भन्ने है, सुम्निदा भन्ने है ग्रामर मध्येको हामीले यो ग्रामरलाई जोड्ने सन्दर्भमा हामीले इदा भन्ने क्रियालाई लिन खोज्दैछौँ। यहाँ इदा भनेको चाहिँ हो भन्ने लाग्छ। यो इदा भन्ने ग्रामरलाई, हो भन्ने ग्रामरलाई हामीले भिएसटी बनायौँ अथवा दालाई हटायौँ, धातु बनायौँ भने चाहिँ इ हुन्छ। र यो इ भन्नलाई हो भन्नको लागि हामीले फर्मल रूपमा युज गर्नको लागि चाहिँ यसलाई हामीले बनिका भन्ने चाहिँ प्रश्नमा लाग्छ। र यो बनिका र सुम्निका भन्ने हामीले चाहिँ भिएसटीमा जोड्यौँ भने यो प्रश्नवाचक बन्छ। त्यो प्रश्नवाचकलाई हामीले यहाँ लगाएका हौँ र यसैको उत्तरलाई चाहिँ बनिदा र सुम्निदा बन्छ। यसको अर्थ बनिका र सुम्निकाको अर्थ हो भन्नको लागि युज हुन्छ। हो, बनिका र सुम्निका छ हो सबै है। यसलाई हामीले कुन भिएसटीसँग चाहिँ जोड्ने हो, त्यो भिएसटीसँग, त्यो भिएसटी अनुसारको चाहिँ हामीले प्रश्न गर्न मिल्छ भने यसैको उत्तर बनाउनलाई चाहिँ हामीले बनिदा र सुम्निदा गर्दाखेरि भिएसटी अनुसारको क्रिया अनुसारको उत्तर बन्छ। जस अन्तर्गत हामीले यो च्याप्टर 1 मा चाहिँ नाउनसँग हामीले यो इम्निदा र इम्निका जोड्यौँ भने दुईटा कुरा लाग्ने भयो। यसमा भन्न खोजेको कुरा इम्निका भनेको के हो त भन्दा कुनै पनि नाउनलाई मैले तपाईँलाई हो भनेर प्रश्न गर्दा सोधिने कुरा, यसलाई नेपाली भन्दा हो भनेर प्रश्न गरिन्छ भने यो गर्दाखेरि उत्तर गर्दा चाहिँ हो भनिन्छ है। नाउन जुनसुकै नाउनलाई पनि गर्न मिल्यो। र हामी यसलाई यो इम्निदा र इम्निका भनेर हामीले प्रश्न र उत्तरको रूपमा लिँदाखेरि इदा भन्ने क्रियाको चाहिँ यो इन्डिङ रूप हो प्रश्न र उत्तरको लागि। र हामी यसको डेफिनेसन एकचोटि हेरौँ। इम्निदा भन्ने चाहिँ छुअए, छुअ भनेको कर्ता भन्नुपर्छ है, कर्ताको है। यो हामीले इम्निदा भन्ने चिज चाहिँ कहाँ लाउँछौँ अरे भन्दा छुअए भनेको कर्ताको, सोक्सङुल भनेको विशेषता है, विशेषतालाई नाथानेनन भनेको दर्शाउने है, दर्शाउने मेङसा वा खेराभाय। मेङसा भनेको नाउन भन्छौँ, यो नाउन भनेको चाहिँ नाम, नेपालीमा भन्दा हामी संज्ञा भन्छौँ होइन। वा खेराभाय भनेको सँग समायोजन गराउँदै, समायोजन गराउँदै। अनि खेक्सिक जग भनेको छ, यो भनेको औपचारिक, औपचारिक है, औपचारिक साङवाङएस भनेको अवस्थामा, अवस्थामा थुन्नन सारामुल भनेको सुन्ने, साराम भनेको व्यक्तिलाई, नोफ्य भनेको उच्च, उच्च गराउँदै भन्न खोजेको है। मारानन कुरा गर्ने, मुन्जाङे भनेको वाक्यको ससुर अगा, ससुर भनेको बयान, अ भनेको भाषा, बयानको भाषालाई चाहिँ थेन्दा भनेको हुन्छ अरे। अब यहाँ हामीलाई सबैभन्दा बुझ्नुपर्ने कुरा, जब तपाईँले इम्निदा र इम्निका, इम्निका भनेर र इम्निदा भन्ने अर्थमा इम्निदा भन्ने जब तपाईँले युज गर्दै हुनुहुन्छ भने कोरियन भाषामा त्यो चाहिँ कर्ताको विशेषतालाई दर्शाइदिन्छ अरे। कुन कर्ता हो, त्यो कर्ता चाहिँ यस्तो हो है, यो मान्छे यस्तो अथवा यो यसको नाम यो हो भनेर उसको विशेषता जनाइदिने र नामसँग समायोजन गराउँदै हामीलाई त्यो नामसँग चाहिँ यसलाई मिलाउँदै खेक्सिक जग साङ्गेस भनेको औपचारिक अवस्थामा चाहिँ थुन्नन सारामल भनेको जुन सुन्ने मान्छे म भन्दैछु भने तपाईँ सुन्ने मान्छेलाई चाहिँ उच्च आधारस्थिति भाषा चाहिँ भाषा हुने मुन्जाङे वाक्यको बयानको भाषा चाहिँ हुन जान्छ भनेर भन्छ यहाँ। जस्तो यहाँ भन्न खोजेको यो छनुन युसुफु इम्निदा भनेर छ। छनुन युसुफु इम्निदा भनेको म चाहिँ युसुफु हो भन्दा यो इम्निदा भन्ने चिज हामीले गऱ्यौँ। यो तपाईँलाई अघि नै भने इम्निदा भनेको इदा भन्ने क्रियासँग हामीले बनिदा जोडेर is equal to इम्निदा बनाइयो भनेको म चाहिँ युसुफु हो भनेर चाहिँ हामीले यो नाउनलाई चाहिँ एउटा के गर्यो त विशेषता जनाइदियो अथवा चिनाइदिने काम गर्छ भनेको हो। छनन वाङमिन इम्निदा, म चाहिँ वाङमिन हो भनेर यसरी चाहिँ चिनाउने भयो भने अब यसलाई हामीले इम्निका भनेर चाहिँ के हुँदो रहेछ त भनेर हेर्ने। ठ्याक्कै यो उत्तर भयो भने यो चाहिँ प्रश्न हो, हामीलाई प्रश्नवाचक चिन्ह लगाइसकेको छ। नुन चाहिँ इम्निदाए भनेको यो इम्निदा भन्नेको उही मुन हेङ्गुरो भनेको प्रश्न गर्नेतर्फ, प्रश्नको रूपमा भनौँ यसलाई, प्रश्नको रूपले छुवाए भनेको अघि नै भन्यो कर्ताको हो, कर्ताको सोक्सङ भनेको चाहिँ विशेषता, विशेषता थ्याए भनेको बारे बताउँदै, बारेमा गर्दै, मुरुल्ते, मुरुल्ते भनेको सोध्ने बेला, सोध्ने बेला सायङ हान्दा भनेको प्रयोग गरिन्छ है। यसलाई हामीले कसैलाई पनि कुनै पनि व्यक्तिको बारेमा, व्यक्तिको विशेषताको बारेमा, जानकारीको बारेमा चाहिँ जब सोध्न मन लाग्यो भने औपचारिक वाक्यमा हामीले सबैभन्दा उच्च गरेर भाषा गरेर प्रश्न गर्नु पर्यो भने त्यो बेलामा चाहिँ हामीले कुनै पनि नाउनको पछाडि इम्निका भनेर प्रश्न गर्ने, इम्निका भनेको हो भनेर प्रश्न गर्नुपर्छ। जस्तै अनुनारा सारम इम्निका भनेर चाहिँ यहाँ अनुनारा सारम इम्निका कुन देशको मानिस हुनुहुन्छ हजुर भनेर सोध्न खोजेको प्रश्न हो यो। त्यस्तै छनन लाओसु सारम इम्निदा, म चाहिँ लाओसको मानिस हो भने यो चाहिँ उत्तरको रूपमा आयो भने यो चाहिँ प्रश्नको रूपमा आयो। र हामी इम्निदा भन्ने शब्द यसरी आएको हो र हामी यसलाई फेरि इन्फर्मल जाँदा इए र एओ हुन्छ, त्यो अर्को टपिकमा आउँदैछ। र हामी कुनै सामानलाई चिनाउनु पर्दा, कुनै सामानको बयान गर्नु पर्दा, कुनै सामान हो भन्नु पर्दा यो शब्द हामी युज गर्छौँ। र कोरियन भाषामा यसरी सामानलाई चिनाउने, संज्ञाको रूपमा चिनाउने विशेषता गर्नको लागि यो एकदम इम्पोर्टेन्ट, धेरै प्रयोग हुने एउटा ग्रामेटिकल कुरा हो भनेर तपाईँले बुझिदिनु भयो भने राम्रो हुन्छ। र आज अब सेकेन्डमा जानुहोस् तपाईँहरू। अब यो सेकेन्डमा जाँदा चाहिँ हामी यो नाउनसँग नुन उन कसरी लाग्छ, यो मैले तपाईँलाई नुन उन कसरी लाग्छ, गाई कसरी लाग्छ, रुल उन कसरी लाग्छ भनेर चाहिँ अब अर्को च्याप्टरमा अर्को बुँदामा ल्याउँछु। आज मैले तपाईँलाई इम्निदा र इम्निको बारेमा भने र यो म चाहिँ यो ग्रामेटिकल कुरा चाहिँ एक एकवटा गरेर तपाईँले पढ्नुभयो भने अलिकति सजिलो हुन्छ। र म अब आज तपाईँलाई मिश्र बुबुनको 10वटा क्वेसनतर्फ लाँदैछु है। हामी यसरी दुईटै कुरालाई हेर्दै जोड्दै जाँदैछौँ र एउटै कुराहरू पढ्दा पनि तपाईँलाई कसै कोही साथीहरू अलिक नयाँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अलिकति राम्रो कुरोहरू अथवा ग्रामेटिकल कुरोहरू सिक्न मन लाग्ला। कसैलाई अब धेरै पढिसक्नु भएको साथीलाई यो अलिकति बोरिङ फिलिङ पनि हुनसक्छ। त्यस कारणले अस्ति हामीले तपाईँले भिडियो हेर्नुभयो भने त्यो भिडियोमा मैले लगभग लगभग 30 नम्बरसम्म चाहिँ मिचुल भरिसकेको छु र 30 भन्दा माथिको अब म तपाईँहरूलाई लिएर जाँदैछु है। अब आज चाहिँ तपाईँलाई 31 नम्बरबाट म लान्छु। अब 31 नम्बरमा मिचुल बुझ्न ध्यान दिएर सुन्नुहोला। यो सानातिना कुराले तपाईँहरूको मिचुल बिग्रिन सक्छ र सकेसम्म तपाईँलाई म बुझाउने प्रयास पनि गर्नेछु। अब 31मा हामी जाउँ। अस्ति हामी 30सम्म गरिसकेका छौँ, त्यो भिडियो तपाईँले अगाडि हेर्न पनि सक्नुहुन्छ।
할아버지께 덕담을 빌었어요. है, यो हाराबजी के भनेको चाहिँ तपाईलाई थाहा छ। यो के भनेको हामी लाई सँग भन्ने अर्थ लाग्छ है। अब यो के भनेको चाहिँ हामीले भन्दाखेरि हान्थे भन्ने पनि अर्थ लाग्छ है, हान्थे भन्ने पनि अर्थ लाग्छ। यो हान्थे भनेको नि लाईसँग हो, के भन्ने नि लाईसँग हो। यसलाई लाईसँग कतिखेर लाउने के गर्ने भन्ने विषयवस्तुमा चाहिँ हामी के गर्नु पर्यो भन्दाखेरि अब यहाँ हामीले लाउँदा हाराबजी के भनेको हजुरबुबासँग थक्ताम भनेको आशीर्वाद है, आशीर्वाद हो। फिरसयो भनेको, फिरस भनेको चाहिँ यो माग्नु, वरदान माग्नु भन्छौँ नि हामी। जस्तो सोनुल फिल्दा हुन्छ है, जस्तो सोनुल फिल्दा भनौँ भने चाहिँ हामी कोही चन्द्रमासँग भगवानसँग चाहिँ हामीले सोनुल फिरायो भनौँ भने चाहिँ वरदान माग्नु भन्ने हुन्छ। त्यसकारण हामीले यो वाक्य मिलो कि मिलेन भनेर हेर्नुहोस् त। हाराबजी के हजुरबासँग थक्ताम भनेको आशीर्वाद चाहिँ फिरसयो भन्ने चाहिँ हुँदैन, शब्द मिल्दैन। आशीर्वाद चाहिँ वरदान मागे भन्ने जस्तो अर्थ लाग्छ, त्यसकारण यो चाहिँ मिल्दैन है। त्यस्तै सल्लाल आछिमे सल्लालको बिहानमा तक्कुकुल भनेको तक्कुक चाहिँ इबसयो भन्छ। इबसयो भनौँ भने मिलो त, अब खानेकुरालाई चाहिँ लगाएँ भन्न त मिलो त मिलेन, यो त लगाएँ हो। फिरसयो भनेको यो वरदान मागे भने जस्तो हो है, वरदान मागे भनेको सोनुल, यो सोनुल फिल्दाबाट चाहिँ फिरसयो भनेपछि जहिले पनि वरदान माग्ने भन्ने अर्थमा लाग्छ। त्यसकारण सल्लालको बिहानमा तक्कुक चाहिँ लगाएँ भन्दा वाक्य नै मिलेन, यो पनि मिलेन। त्यस्तै माथिको थक्तामूल फादासय भनेको पनि मिल्थ्यो। फोरुम दारुल फोगो भनेको, फोरुम दाल भनेको के हो त? पूर्ण चन्द्रमा, हामीले भन्दा पूर्णिमा भन्छौँ नि है, पूर्णिमा भन्छौँ। पूर्णिमालाई फोगो हेरेर सोनुल भनेको छ। यहाँ सोन भनेको अघि पनि लेखियो, सोन भनेको वरदान है, वरदान अथवा आशीर्वाद पाउने कुरा भगवानबाट होइन। थुरसयो, थुरसयो भनेको सुने भन्ने हुन्छ। यो सुने भन्ने शब्द सोनसँग मिल्दैन, सोनलाई चाहिँ यो फिल्दा भएको भए मिल्थ्यो, यो पनि वाक्य मिलेन। खाजुक दुलागो परिवारसँग खाच्चीसँगै छारे भनेको छ। छारे भनेको चाहिँ यो हामीले के भन्नु पर्यो भन्दाखेरि श्राद्ध भन्छौँ नि है। छारेरुल छिनेसयो भन्यो भने श्राद्ध गरे परिवारसँग सँगै। यो छारे भनेको श्राद्ध भन्नु पितृलाई सम्झिने भन्नु पर्यो है। पितृलाई सम्झिनुलाई यो हामीलाई थाहा छ। छारे भनेको चाहिँ हामी कुनै तिथि चाडपर्वको बेला अगाडि गर्ने कुरालाई चाहिँ छारे भनिन्छ है। र तिथिमा गर्नेलाई चाहिँ छेसा भन्छ। छेसा भनौँ भने चाहिँ मरेको दिन गर्ने दिनलाई चाहिँ छेसा भन्छ। छारे भनेको चाहिँ हामी कुनै चाडपर्व तिथि राम्रो कार्य गर्दैछौँ भने त्यो राम्रो कार्य गर्ने बेलामा चाहिँ हामीले पितृलाई सम्झेर गरिने एउटा श्राद्ध जस्तोलाई अथवा पितृलाई सम्झिने कुरालाई चाहिँ छारे भनेर भनिन्छ। त्यसकारण यहाँ परिवारसँग सँगै श्राद्ध चाहिँ गरे भन्दा चाहिँ यो चाहिँ राइट एन्सर भयो। अब यसलाई चाहिँ तपाईँले राइट एन्सर भन्नुपर्छ, यसमा कुनै पनि कुराहरू चाहिँ फरक छैन। र तपाईँलाई मैले बारम्बार भनेको छु, यो मिछुल भुवनमा धेरै कुराहरूका क्वेसनहरू आउँछन्। मिछुलमा गल्ती हुने कुराहरूमा जस्तो हामी पार्टिकल लाउँदामा मिस्टेकली दिएको हुन्छ र हामी राइटलाई छान्नुपर्छ। अर्को क्रियासँग कहिलेकाहीँ क्रियालाई लाउनु पर्ने सूत्र अनुसारको कुराहरू चाहिँ मिस्टेक दिएको हुन्छ, एउटा राइट दिएको हुन्छ, त्यसलाई छान्नुपर्ने अवस्था हुन्छ। र अर्को चाहिँ हाम्रो यो हामीले यो प्रश्नलाई हेऱ्यौँ भने चाहिँ यो चाहिँ तपाईँको वाक्य नै अल्टर हुन गएको अथवा वाक्यले मेल नखाएको चाहिँ एउटा खालको प्रश्न हो अथवा मिछुल बुबुन हो, त्यसलाई हामीले उत्तर दिनुपर्ने हुन्छ। यस्तो खालको तिनवटा किसिमले हामीले हेर्नुपर्छ है त। अब 32 मा जानुहोस्। बसुरुल थास, अब हामीले मिछुल कहाँ छ हेर्ने, बसुरुल थास होइसाए छुलगुन हो है। अब यहाँ हामीले आशा अस लाउँदाखेरि यहाँ मिलो कि मिलेन, यो आशा असको सूत्र त लगाइयो है। अब आशा असको सूत्र थाहा छ भनेको चाहिँ हामीले चढेको कारणले भन्ने अर्थ बुझ्नुपर्छ।
है, चढेको कारणले भनेको बुझ्नुपर्छ। तर यहाँ कहिले पनि कुनै पनि साधनमा थाहा छ भन्नुभन्दा पनि विशेष गरेर थागो हुनुपर्छ है। यो बसुल थागो होइसाए छुलकुन हे हो भनौँ भने चाहिँ के अर्थ लाग्ने भन्दा बस चढ्छु अनि त्यस पछाडि कम्पनीमा हाजिर हुन्छु भन्ने अर्थ लाग्छ यसले चाहिँ। मैले तपाईँलाई भनेको छु, यो यदि कुनै भिएसटीसँग चाहिँ गो जोडिएको छ भने त्यो डाइरेक्ट खुरिगोको सर्ट फर्म हो है। खुरिगोको सर्ट फर्म भएका कारणले गर्दा एउटा काम पछि अर्को काम गर्छु भनेर भनिन्छ भने त्यतिखेर हामीले स आ स स कारण छैन, त्यस कारण स लाउनलाई कारण चाहिन्छ। अब यो आशा अस चाहिँ के त भिएसटी प्लस यो आश अस भनेको चाहिँ आश अस भन्ने सूत्र चाहिँ विशेष गरेर खुरेससँग सम्बन्ध हुन्छ अथवा खुरेस त्यसैले त्यस कारणले भन्ने अर्थ लाग्ने भएकाले यहाँ चाहिँ थागो भएको मिल्थ्यो, त्यस कारणले मिलेन। त्यस्तै दोस्रोमा छ सुरुल मास्यस रक्सी पिएको कारणले भन्ने अर्थ लाग्यो है। उन्जन हालचुल मोल्लायो भनेको ड्राइभिङ चाहिँ हालचुल मोल्लायो भनेको चलाउन सकिन, थाहा पाइन है, चलाउन आउँदैन भन्न खोजेको। अब रक्सी पिएकै कारणले ड्राइभर गर्न नजान्ने नसक्ने भन्ने चाहिँ हुँदैन, यो पनि मिलेन है। रक्सी पिएको कारणले चाहिँ ड्राइभिङ गर्न नजान्ने थाहा नपाउने भन्ने चाहिँ हुँदैन। त्यस्तै हाङ्गुकरुल फेउरेगो भनेको कोरियन भाषा सिक्ने विचारले सेन्थाए खासे हो है। कोरियन भाषा फेउरेगो सिक्ने विचारले हो सेन्ताए खासे हो। यो रेगो उरेगो भनेको त ने विचार हुनु भन्ने अर्थ लाग्छ होइन त। यसलाई हामी सिक्ने विचार भन्छौँ, सिक्ने विचारले है। अब कोरियन भाषा सिक्ने विचारले भनेको विचार चाहिँ मेरो भयो, अनि सेन्टरमा खासियो तपाईँलाई भनेर त लाग्छ। रेगो उरेको पछाडि यो खासियो भन्ने क्रिया चाहिँ उपयुक्त ठहरिँदैन है। त्यसैले अर्कालाई भन्दा यो ने विचार भनेको चाहिँ आफ्नो विचार हुन्छ, त्यसकारणले सेन्थाइ भने सेन्टरमा खासियो जानुहोस् भन्यो भने यो कुरा चाहिँ मिल्दैन। त्यस्तै फाङ्गुल ग्वाने भनेको यो सङ्ग्रहालयमा उम्सिक मुरुल भनेको खाने सामानहरू, खाने चिजहरू फानिप हाल्सु अपसय। फानिप हादा भनेको चाहिँ भित्र लिएर जान मिल्दैन अथवा जान सकिँदैन भन्न खोजेको है। त्यसकारण यहाँ चाहिँ फामुल ग्वाने सङ्ग्रहालयभित्र उम्सिक मुरुल खानेकुराहरूलाई फानिप हाल्सु अपसयो भित्र लिएर जान मिल्दैन भने चाहिँ यो वाक्य चाहिँ राइट भयो। त्यसकारण यसलाई राइट लाउनु, सबै कुराहरू ठिक छ। नेक्स्टमा जानुहोस्। नेइल भोलि आओप्सीकाजी 9 बजेसम्म कोक वा म्यन थियो है। यहाँ लाउन जोडिएको कुरा चाहिँ के त भन्दा भोलि 9 बजे, भोलिको 9 बजे चाहिँ 9 बजेसम्म चाहिँ कोक अनिवार्य वा म्यन थियो भनेको छ। यो वा म्यन थियो भनौँ भने चाहिँ के हुनु पर्यो त भन्दा यहाँ हामीले जोड्न खोजेको ग्राम चाहिँ मेन न उमेन हो। अब मेन न उमेन लाउँदाखेरि हामीले ओदा भन्ने क्रिया लिँदैछ। ओदा क्रिया लगाएपछि डाइरेक्ट हामीले यो भुवाली निसी म्यान लाइन्छ भने ओ म्यान गर्नुपर्नेमा वा मेन भन्ने मिल्दैन, यो ग्रामेटिकल कुरा रङ भयो है। त्यस्तै फुकामसी खिबुन नापुजी मासे हो है। फुकामजी खिबुन मुड है, यो खिबुन भनेको मुड हो, नापुजी मासे हो है। अब हामीले नापुदा भनेको चाहिँ के हो त भन्दा खराब हुनु, बिग्रिनु भन्ने अर्थ लाग्छ। खराब हुनु, बिग्रिनु भन्ने अर्थ लाग्छ। यो खराब हुनु, बिग्रिनु भनेको अर्थ भनेको यो चाहिँ क्वालिटी भर्ब अथवा एडभर्ब क्रिया विशेषण हो। खराब हुनुको क्रिया विशेषण पछाडि जी मास्यो भन्ने सूत्र चाहिँ लाउन मिल्दैन है, सियो उसियो लाग्दैन। त्यसकारणले यसलाई पनि हामीले ग्रामेटिकल रूपमा रङ मान्नुपर्छ। त्यस्तै छनुन ने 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 भनेको म चाहिँ अर्को वर्षमा छेजुदोए छेजुदोमा खा फस्सुम्निदा। ल हेर्नुहोस् त, म चाहिँ अर्को वर्षमा छेजुदोमा चाहिँ खा फस्स गएर हेरेँ अथवा गएँ भनेपछि म अर्को वर्षमा छेजुदोमा गएँ भन्न मिल्यो त कि जानेछु भएको भए मिल्थ्यो है। अब यहाँ चाहिँ के भयो त, यहाँ अगाडिको सेन्टेन्सले चाहिँ फ्युचर टेन्स बनायो, पछाडिको वाक्यले चाहिँ पास्ट टेन्स बनाएपछि यो झन् मिल्दै मिलेन। त्यस्तै जायासिनन जायज चाहिँ के द्रामारुल भनेको के ड्रामा अथवा कोरिया नाटकलाई चाहिँ छाजु प्राय फोनन खत खातायो, हेर्ला जस्तो लाग्छ है, हेर्ने जस्तो लाग्छ, हेर्ला जस्तो लाग्छ भन्ने अर्थ लागेपछि यहाँ चाहिँ कुनै पनि ग्रामेटिकल कुराहरू चाहिँ मिस्टेक देखिँदैन है। जयासी चाहिँ कोरियन नाटक ड्रामालाई छाजु प्राय फोनन खत खातायो, हेर्ने जस्तो लाग्छ है। फोदा माने हेर्नु भनेको चाहिँ एक्सन वर्ब हो, त्यसमा फोनुन खत खातायो भनेर भने हेर्ने जस्तो लाग्छ भन्दा चाहिँ मिल्ने भयो। त्यस्तै अर्को हेर्नुहोस्, सेछुरुल भनेको सेछु भनेको सर्ट है, इपको लगाएर नेकथाइरुल भनेको टाई चाहिँ छामगासयो, छामगासयो भनेको लगायो भनेको है, लगाएँ भनौँ। छामगादा, छामगादा भनेको लगाउनु है। थान्सुरुल छामगादा जुन कुरा चाहिँ बटमहरू हुन्छ त्यसलाई चाहिँ छामगादा भन्छ, छामगासयो। नेकटाईलाई कहिले पनि छामगादा भन्ने क्रियामा लगाइँदैन, त्यसमा चाहिँ के लाग्छ त भन्दा मेदा हुन्छ, यसमा मेसयो भनेको भए मिल्थ्यो, त्यस कारणले यो रङ भयो है। त्यस्तै छागबोगी फुलफेनेस भनेको काम गर्दा लगाउने ड्रेस है, छागबोग भनेको काममा लगाउने ड्रेस। फुलफेनेस भनेको असजिलो भएर, असहजिलो भएर। जिफरुल भनेको चेन है, चेन चाहिँ मेसयो भनेको बाँधे है, मेदाबाट मेसयो बाँधे आयो। जिफरुल भनेको चेनलाई कहिले पनि मेसयो भन्ने क्रिया लाग्दैन, यसलाई के लाग्नुपर्छ भन्दा जिफरुल चाहिँ कि ओल्लिँदा हुनु पर्यो, के चाहिँ भने नेरिँदा हुनुपर्छ है। लाउँदालाई ओल्लिँदा हुन्छ र खोल्दालाई नेरिँदा हुन्छ, त्यस कारणले यो जिफरुल मेस्यो भने पनि मिल्दैन। त्यस्तै 3 नम्बरमा हेर्नुहोस्, छुलगुन हान हुए भनेको काममा हाजिर भएपछि है, काममा हाजिर भएपछि भनेको है, यो न उन हुए आयो भने चाहिँ हामी ए पछि भन्ने अर्थ लाग्छ। युनिफर्मरो भनेको युनिफर्मको रूपमा चाहिँ नेरेसयो भनेको झरे अरे है। अब नेरेसयो भन्यो भने झरे भन्दाखेरि मिल्यो त, यो चाहिँ हामीले चेन थियो भने खोले हुन्थ्यो, युनिफर्म नेरेसयो भने युनिफर्मलाई चाहिँ झार्ने है भन्दाखेरि यो पनि मिलेन, यो नेरेसयो भनेको झारे भन्दा मिल्यो त, यो पनि मिलेन। त्यस्तै नाल्सिका थवस भन्छ है, नाल्सिका थवस भनेको मौसम चाहिँ के भएर त गर्मी भएर। छागबोग भनेको काम गर्दा लगाउने ड्रेसको थान्छु भनेको टाँक, टाँक चाहिँ फुरसयो भनेको खोले। अब ग्रामेटिक रूपले चाहिँ यो सबै मिलो हेर्नुहोस् है त। मौसमको चाहिँ गर्मी भएको कारणले यो आशा असल आएको है, यो थप्ताको थपसँग अस जोडेर is equal to थपले बले अ भेटेपछि उ भएर त्यो हामीले उ भएपछि असमा त्यही अलाई जोडेर थवस गरिएको है। मौसम चाहिँ गर्मी भएको कारणले छाकबोक थान्सुरुल भनेको काम गर्दा लाउने ड्रेसको चाहिँ टाँक चाहिँ फुरसयो भनेको खुले है। अब यसरी हामीले प्रत्येक कुराहरूलाई हेर्दाखेरि यो चारवटा मध्येमा चाहिँ यो चाहिँ right answer, 4 number right answer भयो, ग्रामेटिकल रूपले पनि ठिक भयो र यो मुन्जाङको अथवा वाक्यको रूप पनि ठिक भएको भनेर देखिन्छ। त्यस कारणले यसरी हामी आज मैले तपाईँहरूलाई यो त ग्रामर यता गरेर गरेँ, यो 34 नम्बरसम्म मैले उसलाई हेर्नुहोस् एकचोटि र यो सबैहरू तपाईँले वाक्यलाई हेर्नुहोस्, वाक्यलाई हेर्ने, ग्रामेटिकल कुरालाई हेर्ने र काहीँ तपाईँहरूलाई अप्ठ्यारो लाग्यो, यो ग्रामेटिकल बुझ्नु भएन भने मलाई म्यासेज पनि गर्न सक्नुहुन्छ। र हिजो अस्तिको दिनमा चाहिँ अलिकति बढी नै व्यस्तता थिएँ, त्यसैले अब तपाईँलाई टाइम निकालेर सकेसम्म यसलाई सिद्ध्याउने गर्छु। धेरै दिन धेरै पढेर बुझ्नुभन्दा पनि यी कुराहरू तपाईँले पनि एकचोटि मनन गर्नुहोस्, हेर्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस् है। र यो चाहिँ 55-60 सम्म चाहिँ लगभग किताबकै मिछुल बुबुनहरू छ। त्यस पछाडि चाहिँ हामी आउटर अथवा अन्य ग्रामेटिकल कुराहरूका मिछुलहरू धेरै छन्, त्यसलाई हामी बुझ्ने प्रयास, जान्ने प्रयास गर्नेछौँ। सकेसम्म सम्भव भएमा सकेसम्म दिनैपछि आउने कोसिस पनि गर्नेछु। हस् त आजलाई यति नै, खामसामनिदा।